अब फेरि केपी ओलीनै प्रधानमन्त्री बन्ने ज्योतिषको भविष्यवाणी, रेड बुलको ट्रेडमार्क चोरी, ग्यालेक्सी 4K टिभीमा बज्छ बिज्ञापन। देउवा सरकारमा मन्त्री बन्नेहरूको पूर्ण लिस्ट तयार, कसलाई कुन मन्त्रालय हेर्नुहोस्। विद्यार्थीलाई 20 रुपैयाँको दिवा खाजा, दुई महिलाको शंकास्पद मृत्युबारे विरोध, 20 दिन हिँडेको देखेन सरकार। सुनको भाउ 90,600 रुपैयाँ पुग्यो, रोनाल्डोलाई बलात्कार मुद्दामा राहत, मुद्दा खारेज गर्न अदालतको सिफारिस। दशैंका लागि काठमाडौँ भित्राइयो खसी बोका, शनिबारदेखि बिक्री हुने। आइपिओ जारी गर्दै सामलिङ्ग पावर कम्पनी, यस वर्ष पूर्व राजा ज्ञानेन्द्रले सर्वसाधारणलाई दशैंको टीका नलगाइदिने। खसी बोकाको परीक्षण थालियो, सिङमा हरियो रङ लगाइएका मात्र स्वस्थ। 1.5 अर्ब खर्चमा तयार भयो चोभार सुक्खा बन्दरगाह, सिप सिक्न चाहनेलाई वैदेशिक रोजगार बोर्डको निःशुल्क तालिम। राष्ट्रिय सहमति गरेर एमसीसी पारित गर्नुपर्छ शर्मा, रक्सौल काठमाडौँ रेलमार्ग अध्ययन गर्न समझदारी। करिब 2 वर्षपछि खुले सिनेमा हल, प्रहरीमा 600 जनाका लागि जागिर खुल्यो। नेकपा यसबाट को को बन्दैछन् मन्त्री, स्वास्थ्यमा रामकुमारीलाई पठाउने तयारी। सीमालाई लिएर चीन र भारतका सेनाबीच फेरि तनाव भए आम्ने सामने, बेलायतले कोरोनाको रातो सूचीबाट नेपाललाई हटायो। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा ताजा महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै सिलसिलाबद्ध समाचारका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारमा। सुरुवातमा रेड बुलको प्रसंग। लोकप्रिय पेय पदार्थ रेड बुलको ट्रेडमार्क चोरी गरी उत्पादन तथा बिक्री वितरण भएको भन्दै उजुरी परेको छ। ग्यालेक्सी 4K टिभीमा रेड बुलको विज्ञापन देखाउन थालेपछि अहिले लोकप्रिय पेय पदार्थ रेड बुल र रेड ब्लू कुन चाहिँ ओरिजिनल हो भन्ने विषय लिएर बाहिर आएको छ। 12 वर्षअघि नेपाल भित्रिएको रेड बुलले राम्रो बजार लिएपछि पछिल्लो समय रेड बुल जस्तै देखिने खोलमा नयाँ उत्पादन गरेर बिक्री गर्ने चलन बढेको छ। Red blue, red star, red bell, red star जस्ता नामका उत्पादन बजारमा देखिएका छन्। यस्ता उत्पादनहरू बिक्री गर्नका लागि उद्योग विभागमा दर्ता हुनुपर्ने भए पनि जथाभावी बेचिएका छन्। अस्ट्रियाको प्रतिष्ठित कम्पनीद्वारा उत्पादित रेड ब्लूको ट्रेडमार्क चोरी गरेर नेपाली बजारमा रेड ब्लू र रेड बफेलो बिक्री वितरण गर्ने विरुद्ध कम्पनीले उजुरी समेत गरेको छ। भियतनाम स्थित कम्पनीले नेपालमा अवैध रूपमा रेड ब्लू बिक्री वितरण गर्दै आएको छ। त्यस्तै पशुपति थाई बेभरेजले रेड बफेलो नामक पेय पदार्थ बिक्री वितरण गर्दै आएको छ, जुन रेडबुलसँग मिल्दोजुल्दो देखिन्छन्। यस्ता उत्पादनहरू बिक्री गर्नका लागि उद्योग विभागमा दर्ता हुनुपर्ने भए पनि जथाभावी बेचिएका छन्। दर्शकबिन, अब नेकपा एमाले अध्यक्ष ओलीको प्रसंग। ज्योतिष विहंगम राज तिमल्सिनाले देशमा अहिले गणतन्त्रको विकल्प नभएको स्पष्ट पार्नु भएको छ। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा मात्रै नभएर सबै जनताले ज्योतिष शास्त्रलाई विश्वास गर्ने बताउनु भएको छ। उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि ज्योतिष शास्त्रमा विश्वास गर्ने दावी गरे। उहाँले देउवापछि मुलुकमा फेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने भविष्यवाणी पनि गर्नुभएको छ। उहाँले भन्नुभयो, अहिलेसम्म मैले गरेको भविष्यवाणी सबै भेरिफाइड भएका छन्, सबै पुष्टि भएका छन्। अब शेरबहादुर देउवापछि केपी ओलीनै प्रधानमन्त्री हुनुहुन्छ, उहाँले भन्नुभयो। दर्शकबिन, अब विद्यालयमा दिवा खाजाको प्रसंग। जिल्लाका सामुदायिक विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई दिवा खाजाको सट्टा दैनिक 20 रुपैयाँ दिन थालिएको छ। बालबालिकाको पठन पाठन नियमित बनाउन सरकारले दिवा खाजाको व्यवस्था गरेको हो। उक्त रकमबाट विद्यालयहरूले स्थानीय स्तरमा उत्पादन हुने खाद्यान्न खरिद गरी विभिन्न परिकार बनाई खुवाउने गरेका छन्। तर 20 रुपैयाँले बालबालिकाका लागि खाजा बनाउन समस्या भएको शिक्षक र अभिभावकहरूको गुनासो रहेको छ। सरकारले एक विद्यार्थीका नाममा 20 रुपैयाँ पठाइदिन्छ। नेपाल राष्ट्रिय आधारभूत विद्यालयका प्रधानाध्यापक पूर्णबहादुर मल्लले भन्नुभयो, तर त्यसले पुर्याउन मुस्किल छ। सरकारले कक्षा 1 देखि 5 सम्म अध्ययनरत विद्यार्थीहरूलाई खाजा बापतको रकम दिने गरेको छ। उक्त रकम स्थानीय तह मार्फत निकासा हुन्छ। दर्शकबिन, तपाई बस्ने नजिकैको सामुदायिक विद्यालयमा दैनिक 20 रुपैयाँ अथवा खाजा दिने गरेका छन् वा छैनन्? कमेन्टमा जानकारी गराउनुहोला। शंकास्पद मृत्यु। दर्शकबिन, अब यस सम्बन्धी प्रसंग।
दुई महिलाको शंकास्पद मृत्युबारे बाँके प्रहरीले अनुसन्धान नगरेको विरोधमा पीडित र अधिकारकर्मीले सुरु गरेको नेपालगञ्ज काठमाडौँ पैदल मार्च काठमाडौँ आइपुगेको छ। एक असोजमा नेपालगञ्जबाट हिँडेको टोली 20 दिनमा बुधबार काठमाडौँ आइपुगेको हो। न्यायको खोजीमा नेपालगञ्जबाट 20 दिन हिँडेर काठमाडौँ आएका 11 महिला सहितको 14 जना न्यायको आवाज सुनाउन माइतीघर मण्डलामा पुगेका छन्। उनीहरू बिहान 11 बजेतिर माइतीघर मण्डलामा आएका हुन्। लामो यात्रापछि थाकेका देखिएका उनीहरू माइतीघर मण्डला छेउमा ब्यानर बोकेर उभिएका थिए, जसको एक छेउमा नकुन्नीको तस्बिर रहेको छ। उनीहरूले बोकेका ब्यानरमा लेखिएको छ, महिलाको हत्या, अपहरण, शरीर बन्धक र कर्तव्य ज्यान गरी मार्नेहरू होसियार, मौन बस्ने सरकार खबरदार। नकुन्नीका भाइ माता प्रसाद धोबीले दिदी नकुन्नीका निम्ति न्याय माग्न यहाँसम्म आउनु परेको बताएका छन्। दर्शकबिन, अब वैदेशिक रोजगारबारे प्रसंग। वैदेशिक रोजगार बोर्डले विभिन्न विषयमा निःशुल्क सिप तालिम प्रदान गरिरहेको छ। विशेष गरी वैदेशिक रोजगारबाट फर्केकाहरूसहित सिप सिक्न चाहने सबैलाई लक्षित गरी तालिम सञ्चालन भइरहेको बोर्डले बताएको छ। बोर्डले विभिन्न जिल्लामा रहेका सिप तालिम केन्द्रसँग समन्वय गरेर तालिम सञ्चालन गर्दै आएको छ। बोर्डले प्लम्बर, सहायक डकर्मी, shuttering, carpeting, garment machine operator, electrician assistant, scaffolder, house painter, kitchen सहयोगी, सुरक्षा guard, waiter, steel fixer, housekeeping assistant, welder, front office सहायक, सहायक टाइल मार्बल फिक्सर्स, सहायक aluminium fabricator, junior furniture maker र जुनियर ब्युटिसियनको तालिम प्रदान गरिरहेको छ। तालिम अहिले पनि कतिपय ठाउँमा चलिरहेको र माग भए अनुसार माग भई आएको ठाउँमा तालिम सञ्चालन गरिने बोर्डले बताएको छ। दर्शकबिन, अब सुनको भाउ सम्बन्धी प्रसंग। शुक्रबार नेपाली बजारमा सुनको भाउ थप 20 रुपैयाँले महँगिन पुगेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार गत बिहिबार तोलामा 500 रुपैयाँले वृद्धि भएर 90,400 रुपैयाँमा कारोबार भएको सुन शुक्रबार थप 200 रुपैयाँले वृद्धि हुँदै 90,600 रुपैयाँमा पुगेको हो। यस्तै आज तेजाबी सुनको मूल्य समेत 200 रुपैयाँले नै वृद्धि हुँदै 90,150 रुपैयाँ पुगेको महासंघले बताएको छ। तर यता चाँदीको मूल्य भने शुक्रबार गत बिहिबारकै मूल्य कायम रहँदै अस्थिर रहेको महासंघले बताएको छ। गत बिहिबार चाँदी प्रति तोला 1,170 रुपैयाँमा कारोबार भएको थियो। दर्शकबिन, अब को को मन्त्री बने यस सम्बन्धी प्रसंग। शेरबहादुर देउवा नेतृत्वको सरकारले पूर्णता पाएको छ। प्रधानमन्त्री बनेको 88 दिनपछि सरकारले पूर्णता पाएको हो। असार 29 गते राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नुभएको थियो। सत्ता गठबन्धनबाट सरकारमा सहभागी हुने नेताको नाम टुङ्गो नलाग्दा रोकिएको मन्त्री परिषदले शुक्रबार पूर्णता पाएको हो। देउवा नेतृत्वको सरकारमा को को बन्ने मन्त्री यसबारे सम्पूर्ण सूची भिडियोको डिस्क्रिप्सनमा राखिएको छ, लिंकमा त्यहाँ गएर हेर्नुहोला। दर्शकबिन, अब आइपिओको प्रसंग। सामलिङ्ग पावर कम्पनी लिमिटेडले आगामी कार्तिक 4 गतेदेखि सर्वसाधारणका लागि साधारण सेयर बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले प्रति किता 100 अंकित मूल्यमा 7 करोड 30 लाख मूल्य बराबरको 7,30,000 किता प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओको बिक्री खुल्ला गर्ने भएको हो। निष्कासन गर्ने साधारण सेयरमध्ये 5% अर्थात् 36,500 किता सामूहिक लगानी कोषलाई बाँडफाँड गरेको र 2% अर्थात् 14,600 किता सेयर कर्मचारीलाई सुरक्षित गरिएको छ। बाँकी रहने 6,78,900 किता सेयर खरिदका लागि सर्वसाधारणले आगामी कार्तिक 4 गतेदेखि आवेदन दिन पाउने भएका छन्। कम्पनीको विवरण पत्र अनुसार सर्वसाधारणले कार्तिक 8 गतेसम्म न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। सो अवधिसम्म माग गरी बमोजिम आवेदन नआए कार्तिक 18 गतेसम्म निष्कासन खुल्ला हुने विवरण पत्रमा उल्लेख गरिएको छ। दर्शकबिन, अब काठमाडौँमा रेल चल्ने यस सम्बन्धी प्रसंग। भारतको रक्सौलदेखि काठमाडौँको चोभारसम्म रेलमार्गको फाइनल लोकेसन सर्वेक्षण गर्न भारतसँग समझदारी भएको छ। नेपालको रेल विभागका महानिर्देशक दीपक भट्टराई र भारतीय विदेश मन्त्रालयका सहसचिव अनुराग भूषणले बिहिबार नयाँ दिल्लीमा समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। समझदारी अनुसार नेपाल सरकारको सहयोग र समन्वयमा भारतले सर्वेक्षण गर्नेछ। अध्ययन सुरु भएको 18 महिनाभित्र काम सक्ने समझदारी रहेको छ। भारतले केही वर्षदेखि रक्सौल काठमाडौँ रेलमार्ग निर्माणका लागि सहयोग गर्ने संकेत दिँदै आएको छ। त्यही अनुसार भारतको कंकोन रेलवे कर्पोरेसन लिमिटेडले सन् 2018मा उक्त रेलमार्गको निर्माणबारे प्रारम्भिक अध्ययन गरेको थियो। त्यस अध्ययनले रेल निर्माणको सम्भावना देखाएपछि विस्तृत अध्ययनको बाटो खुलेको हो। दर्शकबिन, अब गोविन्द केसीको प्रसंग।
शैक्षिक र चिकित्सा क्षेत्र सुधारका लागि अभियान चलाउँदै आएका डाक्टर गोविन्द केसीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर राज्यमा शैक्षिक तथा मेडिकल माफियाहरूको हस्तक्षेप बढेको भन्दै फेरि अनसन बस्ने चेतावनी दिएका छन्। बिहिबार चिकित्सा शिक्षा आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर देशमा शैक्षिक र मेडिकल माफियाहरू रोक्ने काम नभए फेरि अनसन बस्ने चेतावनी दिएका हुन्। प्रधानमन्त्री देउवा समक्ष डाक्टर केसीले आयोगलाई तहस नहस बनाउन लाग्ने माफिया विरुद्ध सरकारले कडा कदम चाल्नुपर्ने भन्दै 4 बुँदे पत्र बुझाएका छन्। सार्वजनिक पदमा रहनेहरूको स्वार्थको द्वन्द्व रोक्नका लागि कानून ल्याउने लगायत यस अगाडि हामीसितको भेटमा गरिएका सबै प्रतिबद्धताहरू पूरा गरियोस् लगायत कुराहरू समेटेर 4 बुँदे पत्र बुझाएका छन् भने प्रधानमन्त्री देउवालाई भेटेर डाक्टर केसीले फेरि अनसन बस्न नपरोस् भनी चेतावनी समेत दिएका छन्। दर्शकबिन, अब फिल्म हल खुले यस सम्बन्धी प्रसंग। कोरोना महामारीका कारण बन्द भएका सिनेमा हलहरू बिहिबारदेखि खुलेका छन्। काठमाडौँ, पोखरा सहितका ठूला शहरका मल्टिप्लेक्समा मध्याह्न 12 बजेदेखि चलचित्र प्रदर्शन सुरु भएको हो। मुख्य मल्टिप्लेक्स चेन क्यूएफएक्सले दिउँसो 12 बजेदेखि आफ्ना देशभरका आउटलेटमा हलिउड फिल्म फास्ट एन्ड फ्युरसको नवौं श्रृङ्खला र नोबडी प्रदर्शन गरेको छ। कोरोना संक्रमण घटेपछि जिल्ला प्रशासन कार्यालयले 50% अकुपेन्सीमा फिल्म हलहरू खुलाउन अनुमति दिएको थियो। त्यसपछि चलचित्र संघले हल खुल्ने जानकारी गत मंगलबार दिएको थियो। यद्यपि नयाँ चलचित्र भने दर्शकले हेर्न पाउने छैनन्। दर्शकबिन, अब पूर्व राजाको प्रसंग। कोरोना संक्रमण जोखिमका कारण पूर्व राजा ज्ञानेन्द्र शाहले यस वर्ष सर्वसाधारणलाई दशैंको टीका नलगाइदिने हुनुभएको छ। पूर्व राजा शाहले आज एक विज्ञप्ति प्रकाशित गर्दै कोरोना भाइरस संक्रमणका कारण विषम परिस्थिति निर्माण भएकाले दशैं टीका नलगाइदिने बताउनु भएको हो। पूर्व राजा शाहले विगतमा दशैंको अवसरमा विभिन्न शक्तिपीठहरूमा गर्ने गरेको दर्शनको कार्यक्रम पनि यो वर्ष स्थगित भएको विज्ञप्तिमा बताइएको छ। यसअघि शाहले हरेक वर्ष दशैंको टीकाको दिन निर्मल निवासमा सर्वसाधारणलाई टीका लगाइदिनुहुन्थ्यो। दर्शकबिन, अब अर्को प्रसंग। कोरोना महामारीका कारण विश्वका धेरै देशलाई रातो सूचीमा राखेको बेलायत सरकारले नेपाललाई हटाएको छ। अन्तर्राष्ट्रिय भ्रमण सम्बन्धी नियमित रूपमा हेरफेर गर्ने तालिका अनुरूप बेलायत सरकारले बिहिबार नेपाल लगायतका 47 देशलाई आफ्नो रातो सूचीबाट हटाएको बताएको छ। यससँगै अझै अन्य 7 देश भने रातो सूचीमा नै रहेका छन्। रातो सूचीबाट हटाए पनि यो लागू भने सोमबार अर्थात् यही असोज 25 गतेदेखि लागू हुने कुरा भ्रमण सम्बन्धी गतिविधि अन्तर्गत प्रकाशित सूचनामा उल्लेख गरिएको छ। यसैगरी विश्वका 37 देशलाई ती देशमा लगाइएका कोभिड खोपलाई समेत मान्यता दिएको छ। ती देशबाट बेलायत प्रवेश गर्नेले अब क्वारेन्टिन बस्न नपर्ने तर चाहेमा कोरोना परीक्षण डे टू प्याकेज भने प्रयोग गर्न सकिने बताइएको छ। दर्शकबिन, अब मासुको मूल्य तोकियो। यस सम्बन्धी प्रसंग। मासु व्यवसायीले दशैंका लागि खसी तथा बोकाको मासुको मूल्य निर्धारण गरेका छन्। चाडपर्वको मौका छोपी आफू खुसी मूल्य लिनुभन्दा एकरूपता ल्याउँदा मूल्य निर्धारण गरिएको व्यवसायीहरूले बताएका हुन्। आन्द्रा भुँडी राखिएको मासु प्रति किलो 1000, बोसो राखिएको 1200 र ह्याकुला सहित रोजाई ग्राहकले रोजे अनुसार त्यसको मूल्य 1300 निर्धारण गरिएको छ। यस्तै कुखुराको मासु प्रति किलो 300 तथा राँगा र बङ्गुरको मासु 500-500 रुपियाँ तोकिएको छ। राष्ट्रिय मासु व्यवसायी संघले फुलपातीका दिनदेखि लागू हुने गरी उपत्यका सहित देशभर खसी, बोका, कुखुरा र राँगाको मासुको मूल्य निर्धारण गरिएको बताएको छ। दर्शकबिन, अब नेपाल प्रहरीमा जागिर खुल्यो। यस सम्बन्धी प्रसंग। नेपाल प्रहरीले करिब 600 को संख्यामा जागिर खुलाएको छ। प्रहरी प्रधान कार्यालयले जनपद समूहतर्फ प्रहरी सहायक निरीक्षक, प्रसनी र प्राविधिक समूह अन्तर्गत विभिन्न उपसमूहतर्फ प्राविधिक प्रहरी जवान पदमा दरखास्त आह्वान गरेको हो। प्रहरी प्रधान कार्यालयका अनुसार प्रहरी सहायक निरीक्षकमा 367 जना माग भएको छ। प्रसनीका लागि 300 र प्रहरी जवानलाई 150 रुपैयाँ दस्तुर लाग्ने बताइएको छ। उक्त पदहरूमा कार्तिक 3 गतेदेखि मंगिर 12 गतेभित्र आवेदन दिन सकिनेछ। दर्शकबिन, अब फुटबलर रोनाल्डोको प्रसंग। चर्चित फुटबलर क्रिस्टियानो रोनाल्डोलाई बलात्कार सम्बन्धी पुरानो मुद्दामा राहत मिलेको छ। अमेरिकाको एक अदालतले उक्त मुद्दा खारेज गर्न सिफारिस गरेसँगै उनलाई राहत मिलेको हो। बलात्कारको आरोपमा रोनाल्डो विरुद्ध दर्ता भएको देवानी मुद्दालाई अमेरिकाको लस भेगास स्थित अदालतले खारेज गर्न सिफारिस गरेको छ। अदालतको उक्त निर्णयसँगै आफूमाथि लागेको बलात्कारको आरोपबाट रोनाल्डो मुक्त हुनेछन्। क्याथरिन म्योर्गाले 10 वर्ष अघि रोनाल्डोले आफूमाथि बलात्कार तथा यौन आक्रमण गरेको भन्दै मुद्दा दायर गरेकी थिइन्। उक्त घटना सम्बन्धी फौजदारी मुद्दालाई अदालतले यसअघि नै खारेज गरिसकेको छ।
हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेका लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण युनिट दिन चाहन्छु। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेट।